नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हाम्रो युट्युब च्यानल कोरियन भाषा विथ टिएन सर नाम गरेको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले च्याप्टर वाइज इपिएस टपिकको च्याप्टर वाइज व्याकरणको बारेमा चर्चा गर्ने क्रममा छौँ। आज हामी च्याप्टर 15 अन्तर्गत रहेको नाल्सिका मालकासा खिबुनी झुवायो नाम गरेको च्याप्टर अन्तर्गत पर्ने मुनफप इल्बनको बारेमा चर्चा गर्नेछौँ। मुनफप इल्बनमा रहेको छ नेयोको बारेमा। यो व्यष्टिको पछाडि नेयो जोड्दाखेरि यो निपातको रूपमा, नेपालीमा निपात भनिन्छ नि, हो त्यस्तै निपातको रूपमा ले अर्थ दिने गर्छ। जस्तो डट डट छ नि, डट डट हो नि अथवा डट डट छ त जस्तो खालको अर्थ दिन्छ। यो आश्चर्य प्रकट गर्दाखेरि प्रयोग गरिने हो। नेपालीमा तपाईले यसलाई निपातको रूपमा जसरी बुझ्नु भएको छ त्यसरी नै बुझ्न सक्नुहुन्छ। यसको दुईवटा प्रयोगहरू गरिन्छ। प्रयोग नम्बर 1 मा अरू मार्फत सुनेको कुरा नभएर आफैले प्रत्यक्ष भोगेको वा अनुभव गरेको कुरामा आश्चर्य व्यक्त गर्दा, याद गर्नुहोस्, आश्चर्य व्यक्त गर्दा है। अरूले भनेर तपाईले अरूको मुखबाट सुनेको कुरामा होइन कि आफैले प्रत्यक्ष रूपमा भोगेको वा अनुभव गरेको कुरामा आश्चर्य व्यक्त गर्दा प्रयोग गरिन्छ। आश्चर्य व्यक्त गर्दा प्रयोग गरिने भएकाले यो नेयोको प्रयोगमा छिन्चा, आजु, नमु जस्ता शब्दहरू पनि आउन सक्छन्। जस्तो उदाहरणको लागि वा छिन्चा थम्नेयो, ओहो साँच्चै गर्मी छ त भन्ने अर्थमा यसलाई प्रयोग गरिन्छ। वा छिन्चा थम्नेयो, साँच्चै गर्मी रहेछ त। सम्झिनुहोस्, यसको निपातको रूपमा यसको अर्थ डट डट रहेछ नि अथवा डट डट रहेछ त जस्तो अर्थ लाग्छ। त्यस्तै अर्को इक्जाम्पल हेर्नुहोला। वा खु यजानुन छिन्चा एपुनेयो, आहा त्यो केटी त साँच्चै सुन्दर रहेछन् नि, एपुनेयो साँच्चै सुन्दर रहेछन् नि भन्ने अर्थमा यसलाई प्रयोग गरिएको छ। यहाँ दुवै वाक्यमा छिन्चा जस्ता शब्द आएका छन्। छिन्चा, आजु, नमु जस्ता शब्दहरू पनि आउन सक्छन् यो ग्रामरको प्रयोग गर्दा। यसरी अरूले फिल गरेको कुरा होइन कि आफैले अनुभव गरेको कुरालाई आश्चर्य रूपमा व्यक्त गर्दाखेरि चाहिँ यो ग्रामरको नेयो भन्ने ग्रामरको प्रयोग गरिन्छ। यो पहिलो प्रयोग हो यसको। र दोस्रो यसको प्रयोग गर्ने नियम भनेको अरूको कुरामा सहमत हुँदा, अरूले भनेको कुरामा अँ हो भनेर सहमत हुँदाखेरि पनि यो ग्रामरको प्रयोग गरिन्छ। जस्तो यसले भनेको छ, ओनुल नाल्सिका छुप्चियो, आज मौसम चिसो छ नि है। यो ट्याग क्वेसन हो, पुछ्रे प्रश्न भनेर भनिन्छ। यो जियो पछाडि जोड्यो भने ट्याग क्वेसन हुन जान्छ। ओनुल नाल्सिका छुप्चियो, आज मौसम चिसो छ नि है, जाडो छ नि है भनेर क्वेसन सोधेको छ। अब त्यसको कुरालाई बीले चाहिँ पोजिटिभली सहमत हुँदाखेरि ने छङमाल छुम्ने यो, हजुर हो साँच्चै चिसो छ भनेर चाहिँ यसरी अरूको कुरामा सहमत हुँदाखेरि पनि यो ग्रामरको प्रयोग गर्न सकिन्छ। अब हामी अलिकति तलपट्टि सरौँ, यसको ग्रामरलाई अझै डिटेलमा जानौँ। नेयोलाई फानमालमा ने मात्र पनि प्रयोग गर्न सकिन्छ, यो कुरा हेर्का राख्नुहोला। नेयो नभनेर ने मात्रै पनि प्रयोग गर्न सकिन्छ र यो नेयोलाई तीनवटै कालहरूमा प्रयोग गर्न सकिन्छ, तीनवटै टेन्सहरूमा प्रयोग गर्न सकिन्छ। नेयोलाई नाउनसँग पनि प्रयोग गर्न सकिन्छ अनि भर्ब तथा एडजेक्टिभसँग पनि प्रयोग गर्न सकिन्छ। यदि नाउनमा फाछिम छ भने त्यतिखेर इनेयोको प्रयोग गरिन्छ, याद गर्नुहोस्, इनेयो फाछिम छ भने, र फाछिम छैन भने सिधै नेयोको प्रयोग गरिन्छ। जस्तो उदाहरणको लागि हाक्सेङमा फाछिम भएको कारणले गर्दा हाक्सेङ इनेयो गराइन्छ भने उइसा डक्टरमा चाहिँ फाछिम अन्तिममा नभएको कारणले गर्दा उइसा नेयो भनेर नेयो जोड्ने गरिन्छ। यसरी हाक्सेङ इनेयो विद्यार्थी रहेछ नि भन्ने अर्थ लाग्छ भने उइसा नेयो भन्यो भने डक्टर हुनुहुँदो रहेछ नि भन्ने अर्थ लाग्छ। त्यस्तै सन्सेङनिम इनेयो सर हुनुहुँदो रहेछ नि, खानोसा नेयो नर्स रहेछिन् नि। अनि त्यस्तै खेउरमा पनि फाछिम भएको कारणले गर्दा खेउर इनेयो, यो जाडो ऋतु, यसलाई हिउँद पनि भनिन्छ, हिउँद रहेछ नि। अथवा मोक्दोरी भनेको गलबन्दी, मोक्दोरीमा फाछिम नभएको कारणले गर्दा मोक्दोरी नेयो गलबन्दी रहेछ नि। यसरी डट रहेछ नि भन्ने जनाउनको लागि नाउनमा फाछिम छ कि छैन त्यो हेरिकन फाछिम छ भने इनेयो र छैन भने सिधै नेयोको प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै एडजेक्टिभ तथा भर्बको केसमा सिधै नेयोको प्रयोग गर्न सकिन्छ, जसको अर्थ हुन्छ रहेछ नि अथवा एछ नि भन्ने अर्थ लाग्छ प्रेजेन्ट टेन्समा। जस्तो ओदा ओनेयो आएछ नि, यो एछ नि भन्ने अर्थ लाग्यो। मक्ता मङ्नेयो खाएछ नि, इत्ता इन्नेयो रहेछ नि, अप्ता अम्नेयो रैनछ नि, सादा सानेयो सस्तो रहेछ नि, अर्यप्ता अप्ठ्यारो हुनु, अरम्नेयो अप्ठ्यारो यानि कि गाह्रो रहेछ नि। यसरी हामीले एडजेक्टिभ तथा भर्बको केसमा नेयो जोड्न सकिन्छ, जसको अर्थ डट डट रहेछ नि भन्ने अर्थ पनि लाग्छ भने डट डट एछ नि भन्ने अर्थ पनि लाग्छ प्रेजेन्ट टेन्समा। यो पनि हेक्का राख्नुहोला। अनि त्यस्तै पास्ट टेन्सको सवालमा नाउनमा अन्तिममा फाछिम छ भने इयन्नेयो र नाउनको अन्तिममा फाछिम छैन भने यन्नेयोको प्रयोग गर्न सकिन्छ, जसको अर्थ थियो त भन्ने अर्थ लाग्छ पास्ट टेन्समा नाउनको पछाडि इयन्नेयो अथवा यन्नेयोको प्रयोग गर्दाखेरि। उदाहरण हेरौँ, हाक्सेङमा अन्तिममा फाछिम भएको कारणले गर्दा हाक्सेङ इयन्नेयोको प्रयोग गरिन्छ। विद्यार्थी थियो त अथवा विद्यार्थी हुनुहुन्थ्यो त उहाँ जमानामा भनेर भन्दाखेरि यसरी इयन्नेयो अथवा यन्नेयोको प्रयोग गरिन्छ फाछिम हेरिकन। उइसामा फाछिम नभएको कारणले गर्दा अन्तिममा उइसा यन्नेयो डाक्टर हुनुहुन्थ्यो त, 5 वर्ष अगाडि उहाँ डाक्टर हुनुहुन्थ्यो त भनेर भन्दाखेरि यसरी डट डट थियो त अथवा डट डट थियो नि भनेर भन्दाखेरि फाछिम छ कि छैन हेरिकन फाछिम भएको खण्डमा यन्नेयो र नाउनमा अन्तिममा फाछिम नभएको खण्डमा यन्नेयोको प्रयोग गर्न सकिन्छ। जस्तो सन्सेङनिमको सन्सेङनिम इयन्नेयो सर हुनुहुन्थ्यो त, खानोसाको खानोसा यन्नेयो नर्स थिइन् त भन्ने अर्थ लाग्छ। अनि त्यस्तै भर्ब तथा एडजेक्टिभको केसमा भने पास्ट टेन्समा नेयो जोड्न पर्यो भने सबैभन्दा पहिला भिएसटीलाई अस, आस, यस, हेस मध्ये एउटा जोडेर पास्ट फर्ममा लानुपर्छ अनि बल्ल त्यसपछि नेयो जोड्न सकिन्छ, जसको अर्थ एको रहेछ त भन्ने अर्थ लाग्छ, डट डट एको रहेछ त भन्ने अर्थ लाग्छ। जस्तो उदाहरणको लागि छादालाई छान्नेयो सुतेको रहेछ त, साल्दा बसोबास गर्नुलाई सारान्नेयो बस्दो रहेछ त अथवा बसेको रहेछ त, पास्ट टेन्समा बसेको रहेछ त। त्यस्तै केको थादालाई केको थेन्नेयो सफा गरेको रहेछ त, कोठा त एकदम सफा गरेको रहेछ त भनेर यसरी आश्चर्य प्रकट गर्दाखेरि निपातको रूपमा पछाडि डट डट त भन्ने एको रहेछ त भन्ने प्याटर्नमा चाहिँ यो पास्ट फर्ममा लान पर्यो भने भर्ब होस् कि एडजेक्टिभ होस् अस, आस, यस, हेस जोडेपछि नेयो जोड्ने गरिन्छ। अनि त्यस्तै यो नेयोलाई फ्युचर टेन्समा पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै नाउनलाई फ्युचर टेन्समा नेयो प्रयोग गर्न पर्ने खण्डमा चाहिँ नाउनको पछाडि इल गनेयोको प्रयोग गर्न सकिन्छ, जसको अर्थ डट डट हुने भयो भन्ने अर्थ लाग्छ। जस्तो हाक्सेङ, अब हाक्सेङ भन्ने शब्दको लाई हामीले फ्युचर टेन्समा नेयोको प्रयोग गर्न पर्यो भने हाक्सेङ इल गनेयो विद्यार्थी हुने भयो, विद्यार्थी हुनुहुने भयो भन्ने अर्थ लाग्छ। भने उइसा भन्ने शब्दमा पनि हामीले उइसा इल गनेयो डक्टर हुनुहुने भयो भनेर चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै भर्ब तथा एडजेक्टिभको केसमा भने उल गनेयो लगाएर हामीले फ्युचर टेन्स बनाउन सकिन्छ, जसको अर्थ डट डट हुने भयो भनेर अर्थ लाग्न जान्छ। जस्तो छोत्थालाई हामीले छोल गनेयो राम्रो हुने भयो, अब त राम्रो हुने भयो भनेर हामीले भन्न सकिन्छ भने खादालाई खाल गनेयो जाने हुने भयो अथवा जाने वाला हुने भयो भन्ने अर्थमा चाहिँ यसरी आश्चर्यचकित भएर हामीले भन्दाखेरि फ्युचर टेन्समा यसरी प्रयोग गर्न सकिन्छ। अब हामी अलिकति तलपट्टि सारेर यसलाई हेर्न जाउँ, अलि डिटेलमा बुझौँ। यहाँ एउटा नोट रहेको छ, हेर्नुहोला। कोरियनहरूले फ्युचर टेन्स खासै प्रयोग गर्दैनन्, यानि कि उल गनेयो अथवा इल गनेयोको खासै प्रयोग गर्दैनन्, तर अरू कुनै पनि व्यक्तिको कुरा सुनेर अचम्मित हुँदाखेरि भने एडजेक्टिभ अथवा भर्बको पछाडि गेन्नेयोको प्रयोग गर्ने गर्छन्, जसको अर्थ डट डट भयो होला भन्ने हुन्छ। जस्तो उदाहरणको लागि यसले भन्यो अझै फाम दुसीकाजी खोङ्बु एसयो, हिजो राति 2 बजेसम्म अध्ययन गरेँ। ए को कुरा सुनेर बी अचम्मित हुँदै भन्छ फिगोन हागेन्नेयो थाक्नुभयो होला भनेर आश्चर्य मान्दै भनेको छ। त्यसरी डट डट भयो होला भन्ने अर्थ लाग्छ यसको। अनि त्यस्तै अर्को डायलग हेर्नुहोला। यसले भनेको छ अझै फामे नुक्केकाजी इरेसयो, हिजो बेलुका अबेलासम्म काम गरेँ। फेरि बीले भनेको छ हिमदुल गेन्ने यो, गाह्रो भयो होला भनेर चाहिँ हिमदुल गेन्ने यो, डट डट भयो होला भन्ने अर्थमा चाहिँ यसरी हामीले गेन्ने योको प्रयोग गर्न सकिन्छ। कोरियनहरूले चाहिँ यो गेन्ने योको चाहिँ प्रयोग गर्छन्, जसको अर्थ डट डट भयो होला भन्ने अर्थ लाग्छ। हामीले सुरुमै भनेका थियौँ यो नेयो ग्रामरको प्रयोग दुईवटा हुन्छ भनेर। पहिलो प्रयोग भनेको आफैले प्रत्यक्ष भोगेको वा अनुभव गरेको कुरामा आश्चर्य व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। एउटा प्रयोग भनेको यो हो। जस्तो उदाहरणको लागि मोनिका सिनुन हानगुक उम्सिकुल छाम छाल मान्दुनेयो, मोनिकाजीले कोरियन खाना त साँच्चीकै राम्रो बनाउनु हुँदो रहेछ नि भन्ने अर्थमा यो प्रयोग गरिएको छ। अनि त्यस्तै यी थुरामागा छेमी इन्ने यो ड्रामा, यो नाटक रमाइलो रहेछ नि भन्ने अर्थमा नेयोको प्रयोग गरिएको छ। अनि त्यस्तै युक्सिरी आजु के को थाने यो, नुहाउने कोठा असाध्यै सफा रहेछ नि भनेर यसरी चाहिँ आफूले आश्चर्य प्रकट गर्दाखेरि, आफूले फिल गरेको, आफूले प्रत्यक्ष देखेको भोगेको कुरामा आश्चर्य प्रकट गर्दाखेरि यो ग्रामरको प्रयोग गरिन्छ। पहिलो प्रयोग यसको यही नै हो। साथै दोस्रो प्रयोग भनेको यसको अरूको कुरामा सहमत हुँदाखेरि, अरूले कसैले क्वेसन सोध्यो त्यसमा सहमत हुँदाखेरि पनि प्रयोग गरिन्छ। जस्तै यसले सोधेको छ यी छेक छेमी इच्चियो, यो किताब रमाइलो छ नि है भनेर ट्याग क्वेसन सोधेको छ। यो किताब रमाइलो छ नि है भनेर क्वेसन सोद्धाखेरि अब त्यसको उत्तरको रूपमा हजुर रमाइलो रहेछ भनेर भन्नुपर्दा ने छेमी इन्ने यो, हजुर रमाइलो रहेछ नि भनेर चाहिँ हामीले उत्तर दिन सकिन्छ। यसरी एउटा प्रयोग आफूले प्रत्यक्ष भोगेको अनुभव गरेको कुरामा आश्चर्य व्यक्त गर्दा, दोस्रो प्रयोग अरूको कुरामा अरूले प्राय ट्याग क्वेसन सोधेको छ भने त्यस्तो खालको क्वेसनको उत्तरको रूपमा चाहिँ सहमत हुँदाखेरि प्रयोग गर्न सकिन्छ यो ग्रामरलाई। तपाईले यहाँसम्म बुझ्नुभयो भने अब अलिकति तल लागौँ, जान्नुपर्ने कुरा अलिकति बाँकी नै छन् यसमा। यसको दोस्रो प्रयोग पनि जानिसकेपछि यहाँ तर भन्ने ठाउँबाट हेर्नुहोला। तर अरूले भोगेको वा अनुभव गरेको कुरामा आश्चर्य व्यक्त गर्नु परेको खण्डमा भने नेयोको प्रयोग गर्न सकिँदैन। यस्तो अवस्थामा गुन्यो भन्ने शब्दको प्रयोग गर्नुपर्ने हुन्छ। याद गर्नुहोस्, गुन्यो आफ्नो अनुभव हो, आफूले प्रत्यक्ष देखेको भोगेको कुरा हो भने नेयो प्रयोग गर्नुहोला। अरूको अनुभव हो, अरू मार्फत तपाईँले सुन्नु भएको छ, अरूको अनुभवको मा चाहिँ तपाईँलाई आश्चर्य लागेको छ भने त्यतिखेर गुन्योको प्रयोग गर्नुपर्ने हुन्छ, नेयोको प्रयोग गर्न पाइँदैन। यति फरक छ यो दुईटामा। जस्तो उदाहरणको लागि यसले भन्छ ओरुनोन इरी इल्चिक कुन्नान्नेयो, आज काम चाँडै सकियो नि। यो एको भोगाई हो र यसले नै भनेको छ आफ्नो भोगाई। अनुरुन इरी इल्चिक कुन्नान्नेयो, आज काम चाँडो सकियो नि। अब बीले एको मुखबाट सुन्यो कुरा, बीलाई थाहा छैन चाँडो सिद्धिएको नसिद्धिएको, फिल्डमा गएर हेरेको छैन, उसले फिल गरेको छैन, बीको मुखबाट सुनेको। अनि यस्तो कुरामा चाहिँ आ अनुरुन इरी इल्चिक कुन्नान्नेयो भनेर चाहिँ ए आज काम चाँडो सकियो भनेर चाहिँ यसरी उसले आश्चर्य प्रकट गर्न पाउँदैन। यस्तो अवस्थामा नेयोको प्रयोग गरिँदैन, किनकि उसले आफैले काम सकेको नसकेको देखेको छैन, फिल गरेको छैन, अर्काको मुखबाट सुनेको कुरामा चाहिँ यो नेयो भनेर आश्चर्य प्रकट गर्न मिल्दैन। यो अरूको फिल, अरूको अनुभव गरेको कुरामा, अरूको भोगाइमा चाहिँ आश्चर्य प्रकट गर्न परेको खण्डमा चाहिँ गुनियोको प्रयोग गर्नुपर्ने हुन्छ। बीले चाहिँ यो पहिलो वाक्य भन्न पाउँदैन, यसको सट्टामा बरु बीले आ अनुरुन इरी इल्चिक कुन्नात कुन्यो, आज काम चाँडो सकियो भनेर चाहिँ यसरी चाहिँ आश्चर्य प्रकट गर्न पाउँछ। अन्तिममा गुन्यो लगाएर आश्चर्य प्रकट गर्न सकिन्छ, तर नेयो लगाएर चाहिँ अरूको भोगाइमा चाहिँ आश्चर्य प्रकट गर्न मिल्दैन। यो कुरा सम्झिनुहोला। अनि त्यस्तै प्रथम पुरुष यानि कि म र हामी जनाउने जुन वाक्य छ त्यसमा पनि आश्चर्य जनाउँदाखेरि यो नेयोको प्रयोग गर्न सकिँदैन, यो कुरा हेक्का राख्नुहोला। जस्तो उदाहरणको लागि छनुन मेउन गसुल छाल मङ्ने हो, मैले पिरो खानेकुरा राम्ररी खाँदो रहेछु नि भनेर आफूले आफूलाई आश्चर्य प्रकट गर्न सुहाउँदैन। पिरो खानेकुरा खान सक्ने वा नसक्ने भन्ने कुरा आफूलाई पहिल्यै थाहा भएको कुरा हो। यस्तो कुरामा आश्चर्य प्रकट गर्न मिल्दैन। आफ्नो कुरामा आफूले के गर्न सकिन्छ के गर्न सकिन्न भन्ने कुरा आफूलाई पहिल्यै थाहा हुन्छ। त्यही भएर यसरी छनुन मेउन गसुल छाल मङ्नेयो, मैले पिरो खानेकुरा राम्ररी खाँदो रहेछु नि भनेर आफ्नै कुरामा चाहिँ आश्चर्य प्रकट गर्न मिल्दैन। यसरी प्रथम पुरुषमा म र हामी प्रयोग भएका शब्दमा नेयो शब्दको चाहिँ प्रयोग गरेर आश्चर्य जनाउन सकिँदैन। यो कुरा पनि हेक्का राख्नुहोला। अब अलिकति तल लागौँ, केही उदाहरणहरू हेरौँ हामीले। केही उदाहरणहरू हेरौँ। ओनुरुन इरी इल्चिक कुन्नान्नेयो, आज काम चाँडै सकियो नि। यसरी नेयोको प्रयोग गर्न सकिन्छ आश्चर्य प्रकट गर्दै। छुल्लिसी मेउन गसुन छाल मङ्नेयो, छुल्लीजीले पिरो खानेकुरा राम्ररी खानु हुँदो रहेछ नि भनेर अरूलाई चाहिँ यो नेयोको प्रयोग गरेर आश्चर्य प्रकट गर्न पाइन्छ, तर म र हामीमा चाहिँ नेयो प्रयोग गर्न पाइँदैन। उसानी अम्नुन्दे छाता छैन तर खाप्चाकी फिका ओनेयो, अकस्मात पानी पर्यो त भनेर चाहिँ यसरी पनि हामीले आश्चर्य प्रकट गर्न सकिन्छ। ए कफीका मासिन्नेयो, यो कफी मिठो रहेछ नि अथवा मिठो रहेछ त भनेर यसरी भन्न सकिन्छ। फल्स सिबिवरी नेयो, यति चाँडै डिसेम्बर आएछ त भनेर पनि नेयोको प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै यी थुरामाका छेमी इन्नेयो, यो ड्रामा रमाइलो रहेछ नि भनेर नि प्रयोग गर्न सकिन्छ। थोनी फुजोक हागेन्नेयो, यसमा चाहिँ फानमालमा प्रयोग गरिएको छ। थोनी फुजोक हागेन्ने, पैसा अपुग भयो होला। मैले अगाडि नै भनेको थिएँ गेन्नेयो अथवा गेन्ने सर्टकटमा भनेको हो। यो गेन्नेयोको प्रयोग गर्दाखेरि डटट भयो होला भन्ने रूपमा हामीले बुझिन्छ। त्यही भएर थोनी फुजोक हागेन्ने, पैसा अपुग भयो होला, पैसा पुगेन होला भनेर चाहिँ आश्चर्यचकित हुँदै भनेको हो। अनि त्यस्तै फल्स खुमेरी नेयो, यति चाँडै शुक्रबार आएछ त, शुक्रबार यति चाँडै आए जस्तै लागेको थिएन, कति चाँडो शुक्रबार आयो, अब भोलि र पर्सि त बिदा हुने भयो भनेर आश्चर्यचकित हुँदै फल्स खुमेर इन्नेयो भनेर पनि प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै केही थप उदाहरणहरू तल पनि रहेका छन्, यसको बारेमा पनि चर्चा गरौँ। त्यस्तै यबो सल्गजी हेन्ने खोमाव भनेर पनि भन्न सकिन्छ। यसरी पास्ट टेन्समा पनि हेन्ने योको प्रयोग गर्न सकिन्छ, जसको अर्थ हुन्छ प्रिय भाँडा माझी छौ नि, धन्यवाद भनेर भन्न खोजेको हो। यहाँ कपडा भनेर भन्न खोजे चाहिँ कपडालाई काटिदिनु होला, कपडा होइन, सल्गजी आधा भनेको भाँडा मान्नु हो, भाँडा हो। प्रिय सल्गजी हेन्ने, प्रिय भाँडा धोइछौ नि, धन्यवाद भनेर भनेको हो, यो पास्ट टेन्समा भनिएको छ। अनि त्यस्तै इग सुमिन्सिए छेकिने यो सुमिन्सीको किताब रहेछ नि भनेर भन्न सकिन्छ। अनि त्यस्तै योजुम नाल्सी छिन्चा छुम्ने हो, आजकल मौसम साँच्चीकै चिसो छ नि अथवा जाडो छ नि भनेर पनि भन्न सकिन्छ। अघि हामी अगाडि चर्चा गरेका थियौँ थोरै, आफ्नो अनुभव हो भने, आफ्नो भोगाई हो भने नेयोको प्रयोग गर्न सकिन्छ, तर अरूको भोगाई हो भने अरूको भोगाईमा आश्चर्य जनाउँदाखेरि गुन्योको प्रयोग गर्नुपर्ने हुन्छ भनेर अघि हामीले चर्चा गरेका थियौँ। आउनुहोस् गुन्योको बारेमा पनि अलिकति सिकिहालौँ। हुन त नेयोको प्रयोग गर्नु र गुन्योको प्रयोग गर्नु एउटै हो, यो दुइटैले आश्चर्य जनाउँछ। फरक यति हो कि नेयोको प्रयोग चाहिँ आफूसँग आफूले भोगेको कुरामा मात्रै गरिन्छ भने गुन्योको प्रयोग चाहिँ अरूको भोगाईमा पनि प्रयोग गरिन्छ, आफ्नो भोगाईमा पनि प्रयोग गरिन्छ। आफूले भोगेको कुरा, फिल गरेको कुरामा सरप्राइज हुँदा अथवा वन्डर हुँदाखेरि, आफैले भोगेको कुरामा चाहिँ आश्चर्य प्रकट गर्दाखेरि पनि गुन्योको प्रयोग गर्न सकिन्छ, अरूको भोगाईमा पनि गुन्योको प्रयोग गर्न सकिन्छ। नेयोको प्रयोग चाहिँ आफ्नो भोगाईमा मात्रै प्रयोग गर्न सकिन्छ, त्यति फरक हो। गुन्योलाई सर्टकटमा गुन मात्रै पनि भन्ने गरिन्छ अथवा गुना पनि भन्ने गरिन्छ। यदि भबसँग हो भने नुनगुन्योको प्रयोग गर्नुपर्ने हुन्छ, एडजेक्टिभसँग हो भने गुन्यो प्रयोग गर्नुपर्ने हुन्छ र नाउनसँग हो भने इगुन्यो प्रयोग गर्नुपर्ने हुन्छ। नाउनमा फाछिम हेरिकन इगुन्यो अथवा गुन्यो मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। प्रेजेन्ट टेन्समा यसलाई प्रयोग गर्ने फर्मुला रहेको छ। भब छ भने नुनगुन्यो लगाउनु पर्ने हुन्छ, एडजेक्टिभ हो भने गुन्यो लगाउनु पर्ने हुन्छ र नाउन हो भने इगुन्यो लगाउनु पर्ने हुन्छ फाछिम हेरिकन। पास्ट टेन्सको केसमा चाहिँ भब होस् कि एडजेक्टिभ होस् दुवैलाई पहिला पास्ट फर्ममा लानुपर्ने हुन्छ, अस आस यस हेस जोडेर त्यसपछि बल्ल गुन्यो प्रयोग गर्न सकिन्छ। नाउनको केसमा यदि फाछिम छैन भने यत्कुन्योको प्रयोग गर्न सकिन्छ र नाउनमा फाछिम छ भने इयत्कुन्योको प्रयोग गर्न सकिन्छ। फ्युचर टेन्सको सवालमा भब भए पनि एडजेक्टिभ भए पनि गेतगुन्योको प्रयोग गर्न सकिन्छ भने नाउनको केसमा फ्युचर टेन्समा प्रयोग गरिँदैन।
जस्तो उदाहरणहरू हेरौँ। 요리를 아주 잘 하시는군요, खाना त एकदम राम्रो पकाउनु हुँदो रहेछ नि भनेर भनेको। 여자친구가 예쁘군요, केटी साथी त सुन्दर रहेछन् नि भनेर आश्चर्य जनाएको। यो 예쁘다 भन्ने यो एडजेक्टिभ भएको कारणले गर्दा सिधै 군요 जोडिएको छ भने यो 하다 भन्ने भर्ब चाहिँ यो एडजेक्टिभ नभएर भर्ब भएको कारणले गर्दा 하다को पछाडि 는군요 जोडिएको छ। अझ भन्नुपर्दा यो हादाको रेस्पेक्टेड शब्द भनेर हासिदालाई बुझिन्छ। हासिदा भनेको चाहिँ हादाको पनि रेस्पेक्टेड भर्ब हो र त्यो रेस्पेक्टेड भर्ब भएको कारणले गर्दा त्यसको पछाडि हामीले यो 는군요 जोडिएको छ। हासिदाको पछाडि यो भर्बको पछाडि 는군요 जोड्ने प्याटर्न भएको कारणले गर्दा यसलाई 는군요 जोडिएको छ, हेक्का राख्नु होला। अनि त्यस्तै अर्को इक्जाम्पल रहेको छ, 오늘은 일찍 왔군요, आज चाँडै आउनुभयो नि भनेर पास्ट टेन्समा प्रयोग गरिएको छ। त्यस्तै अर्को इक्जाम्पल रहेको छ, 다음 달에 취직 하겠군요, अर्को महिना 취직 하다 भनेको जागिर खानु, जागिर खानुहुने रहेछ नि भनेर आश्चर्य प्रकट गरेको। अनि त्यस्तै 서울에는 눈이 내리는군요, सौलमा त हिउँ परेको रहेछ नि भनेर चाहिँ यो आश्चर्य जनाएको। 저 사람은 선생님이군요, नाउनमा फाछिम भएको खण्डमा इगुन्यो प्रयोग गर्नुपर्ने भएको कारणले गर्दा यहाँ इगुन्योको प्रयोग गरिएको छ। 저 사람은 선생님이군요, त्यो मान्छे त शिक्षक हुनुहुँदो रहेछ नि भनेर आश्चर्य प्रकट गरेको। त्यस्तै अर्को इक्जाम्पल रहेको छ, 이것은 아주 비싼 차군요, यो अत्यन्तै महँगो छागुन्यो भनेको छा भनेको गाडी, गाडी रहेछ नि, यो त अत्यन्तै महँगो गाडी रहेछ नि भनेर आश्चर्य प्रकट गर्दाखेरि पनि यसरी गुन्योको प्रयोग गर्न सकिन्छ। मेन कुरा तपाईँले सम्झिनुपर्ने कुरा के हो भने यो नेयो र गुन्यो दुईटै आश्चर्य प्रकट गर्दाखेरि प्रयोग गर्न सकिने शब्दहरू हुन्। नेयो चाहिँ आफूले भोगेको कुरामा मात्रै आश्चर्य प्रकट गर्दा प्रयोग गर्न सकिन्छ भने गुन्यो चाहिँ आफूले भोगेको तथा अरूले भोगेको दुईटैमा आश्चर्य प्रकट गर्दा प्रयोग गर्न सकिन्छ। तुलना गरी हेरौँ, फिक्यो हे फोसेयो। नेयो र नुनगुन्योको बारेमा कम्पेयर गरेर हेरौँ। यो नेयो चाहिँ अरू मार्फत सुनेको कुरा नभएर आफैले प्रत्यक्ष भोगेको कुरामा अथवा आफैले अनुभव गरेको कुरामा आश्चर्य प्रकट गर्दाखेरि प्रयोग गरिने प्याटर्न हो नेयो। यो अरूले भनेको कुरामा, अरू मार्फत सुनेको कुरामा नेयोको प्रयोग गर्न सकिँदैन। आफैले भोगेको, प्रत्यक्ष फिल गरेको, अनुभव गरेको कुरामा मात्रै नेयोको प्रयोग गर्न सकिन्छ। साथसाथै अरूको कुरामा सहमत हुँदाखेरि पनि नेयोको प्रयोग गर्ने गरिन्छ। तर अरू मार्फत सुनेको कुरामा आश्चर्य प्रकट गर्दा भने यो नेयोको प्रयोग गरिँदैन। अनि यता गुन्योको प्रयोग चाहिँ कस्तो अवस्थामा गरिन्छ हेरौँ। अरू मार्फत सुनेको कुरामा अथवा आफैले प्रत्यक्ष रूपमा भोगेको कुरामा, दुवै अवस्थामा चाहिँ यो गुन्योको प्रयोग गर्न सकिन्छ। एडजेक्टिभ हो भने गुन्यो, भर्ब हो भने नुनगुन्योको प्रयोग गर्न सकिन्छ। आफूले भोगेको कुरामा अथवा अरूले भोगेको कुरामा सुनेर आश्चर्य व्यक्त गर्दा प्रयोग गर्न सकिन्छ। यो दुवै अवस्थामा प्रयोग गर्न सकिन्छ। यो दुईटैमा कमन कुरा के रहेको छ त भन्दा प्रथम पुरुषमा म र हामी जस्ता शब्दहरूमा न त नेयोको प्रयोग गर्न सकिन्छ न त गुन्योको प्रयोग गर्न सकिन्छ, किनकि आफैले आफैलाई म त यस्तो गर्दो रहेछु नि भनेर आश्चर्य प्रकट गर्न सुहाउँदैन। आफूले के गर्न सक्छु भन्ने कुरा आफूलाई थाहा हुन्छ। त्यो भएको कारणले गर्दा आफू, म अथवा हामी प्रथम पुरुष जनाउने शब्दमा चाहिँ नेयो पनि प्रयोग गर्न सकिँदैन, गुन्यो पनि प्रयोग गर्न सकिँदैन। त्यो बाहेक आफ्नो अनुभव हो भने, आफूले भोगेको कुरा हो भने नेयो प्रयोग गर्न सकिन्छ। अरू मार्फत सुनेको कुरा हो भने अथवा आफैले भोगेको कुरा हो भने दुवै केसमा चाहिँ नुनगुन्यो भर्बको केसमा, गुन्यो एडजेक्टिभको केसमा यसरी प्रयोग गर्न सकिन्छ। केही इक्जाम्पलहरू हेरौँ। यसले भनेको छ यगि ओनुन्दे, यहाँ आउँदाखेरि सेसिगानी खल्ल्यान्नेयो, 3 घन्टा लाग्यो भनेर चाहिँ आश्चर्य प्रकट गरेको छ। यहाँ आउँदाखेरि त 3 घन्टा लाग्यो नि भनेर भनेको छ। यसरी चाहिँ आफूले अनुभव गरेको कुरा भएको कारणले गर्दा नेयोको प्रयोग गर्न सकियो यहाँ। अनि बीले भन्छ आ यगि ओनुन्दे, ए यहाँ आउँदाखेरि सेसिगानी खल्ल्यान्नेयो, 3 घन्टा लाग्यो भनेर चाहिँ यसरी चाहिँ बीले भन्न पाउँदैन, किनकि यो बीले चाहिँ 3 घन्टा लाग्यो भन्ने कुरा अनुभव गरेको छैन, अरूको मुखबाट सुनेर। अनि आ यगि ओनुन्दे, यहाँ आउँदाखेरि, ए यहाँ आउँदाखेरि सेसिगानी खल्यान्नेयो, 3 घन्टा लाग्यो भनेर यसरी चाहिँ अरूको अनुभवमा आफूले नेयो जोडेर चाहिँ बीले भन्न पाउँदैन, यो चाहिँ रङ हुन्छ। अनि त्यस्तै छेगा खुङबुरुल हानेयो, मैले अध्ययन गर्दो रहेछु नि भनेर आफूले आफूलाई आश्चर्य प्रकट गर्न पाइँदैन, यो पनि मिल्दैन। अनि त्यस्तै छनुन हानगुक साराम इनेयो, म कोरियन मान्छे रहेछु नि भनेर चाहिँ आश्चर्य प्रकट गर्न पाउँदैन। आफू कोरियन हो भन्ने कुरा पहिल्यै अलरेडी थाहा हुन्छ उसलाई, त्यही भएर यसमा चाहिँ यसरी चाहिँ म भन्ने शब्दमा चाहिँ नेयोको पनि प्रयोग गर्न पाइँदैन, नुनगुन्यो अथवा गुन्योको पनि प्रयोग गर्न पाइँदैन। यो दुइटैमा चाहिँ नेयो अथवा नुनगुन्योको प्रयोगमा प्रथम पुरुषको प्रयोग अलाउड छैन, प्रयोग गर्न मिल्दैन, रङ हुन्छ। अनि त्यस्तै तल इक्जाम्पल रहेको छ, एले भन्छ खु सिक्दाङ उम्सिकी मासिन्नेयो, त्यो रेस्टुरेन्टको खाना त मिठो रहेछ नि भनेर यसरी चाहिँ भन्न पाउँछ। त्यो आफूले फिल गरेको कुरामा चाहिँ म गएर खाएर हेरेको त्यो रेस्टुरेन्टको खाना त एकदम मिठो रहेछ नि भनेर चाहिँ आफ्नो अनुभव चाहिँ भन्न पाउँछ नेयोले, नेयो प्रयोग गरेर। अनि त्यस्तै बीले आ खुरेयो, ए हो र, खु सिक्दाङ उम्सिकी मासिन्नेयो भनेर चाहिँ यसरी त्यो रेस्टुरेन्टको खाना मिठो छ नि अथवा मिठो छ भनेर चाहिँ यसरी उसले आश्चर्य प्रकट गर्दै नेयो भनेर प्रयोग गर्न पाउँदैन, किनकि उसले त्यहाँ रेस्टुरेन्टमा गएर खाना खाएको पनि छैन। यो ए को अनुभव हो, ए को भोगाइ हो, आफ्नो भोगाइमा नेयो प्रयोग गर्न एले पाउँछ, तर बीको भोगाइ भएको कारणले न, सरी, तर बीको भोगाइ होइन, यो ए को भोगाइ भएको कारणले गर्दा बीले चाहिँ नेयोको प्रयोग गर्न पाउँदैन। अब नुनगुन्यो अथवा गुन्योको केसतिर इक्जाम्पलहरू हेरौँ। यो आफ्नो भोगाइ र अरूको भोगाइ दुइटैमा प्रयोग गर्न मिल्ने ग्रामर हो। भबको केसमा नुनगुन्यो र एडजेक्टिभको केसमा गुन्यो मात्रै प्रयोग गरिन्छ। इक्जाम्पलहरू हेरौँ। यसले भन्यो यगि अनुन्दे, यहाँ आउँदाखेरि सेसिगानी खल्यन्नेयो, 3 घन्टा लाग्यो त भनेर आश्चर्य प्रकट गरेको छ। अनि बीले भन्छ आहा यगि अनुन्दे, ए यहाँ आउँदाखेरि सेसिगानी खल्यात गुन्यो, 3 घन्टा लाग्यो भनेर चाहिँ उसले आश्चर्य प्रकट गर्न सक्छ, किनकि यो ए को भोगाइ भएको कारणले गर्दा उसले बीले सुनेको हो, आफूले सुनेको कुरामा पनि गुन्यो प्रयोग गर्न पाइन्छ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। छेगा नोङ्गुरुल हानुन गुन्यो, मैले बास्केटबल खेल्दो रहेछु नि भनेर चाहिँ यसरी आश्चर्य प्रकट गर्न पाइँदैन। म र हामी शब्दमा चाहिँ न त नेयो प्रयोग गर्न पाइन्छ न त गुन्यो प्रयोग गर्न पाइन्छ। आफूले बास्केटबल खेल्ने कुरा आफूलाई थाहा हुन्छ, त्यसैले म त बास्केटबल खेल्दो रहेछु नि भनेर चाहिँ भन्न मिल्दैन। अनि त्यस्तै छनुन हानकुक साराम इगुन्यो, म कोरियन मान्छे रहेछु नि भनेर यसरी पनि भन्न मिल्दैन। जसरी यहाँ नेयोको प्रयोग गर्न पाइएको थिएन, त्यस्तै यो गुन्यो पनि म र हामी भन्ने शब्दमा प्रयोग गर्न पाइँदैन। अनि त्यस्तै यसले भनेको छ खु सिक्दाङ उम्सिकी मासिन्नेयो, त्यो रेस्टुरेन्टको खाना त मिठो रहेछ नि भनेर यसरी आफ्नो अनुभवमा नेयो प्रयोग गरेर भनेको छ भने बीले अर्काको अनुभव सुन्दाखेरि पनि आहा खुरेयो, ए हो र, खु सिक्दाङ उम्सिकी मासित गुन्यो, त्यो रेस्टुरेन्टको खाना मिठो रहेछ त भनेर चाहिँ उसले आश्चर्य प्रकट गरेर मिठो छ भनेर चाहिँ यसरी आश्चर्य प्रकट गर्दाखेरि पनि गुन्योको प्रयोग गर्न सकिन्छ, किनकि यो अर्काको अनुभवमा पनि गुन्यो प्रयोग गर्न पाइन्छ। यसरी तपाईले अरू कसैको अनुभव सुनेर आश्चर्य प्रकट गर्नु पर्दाखेरि यो गुन्यो भन्ने प्याटर्नको प्रयोग गर्न सक्नुहुन्छ। यो हुन त आफ्नै अनुभवमा पनि गुन्योको प्रयोग गर्न सकिन्छ। यही एले भनेको संवादलाई तपाईले खु सिक्दाङ उम्सिकी मासित गुन्यो पनि भन्न सक्नुहुन्छ। त्यो रेस्टुरेन्टको खाना त मिठो रहेछ नि, तपाईले आफ्नो अनुभवमा पनि गुन्योको प्रयोग गर्न सक्नुहुन्छ र अर्काको अनुभवमा पनि तपाईले गुन्योको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो बीले भनेको छ आ खुरेयो, ए हो र, त्यो रेस्टुरेन्टको खाना मिठो रहेछ त भनेर भन्दाखेरि खु सिक्दाङ उम्सिकी मासित कुन्यो, त्यो रेस्टुरेन्टको खाना मिठो रहेछ नि है, मिठो रहेछ है भनेर भन्दा यो आश्चर्य प्रकट गर्दाखेरि अर्काको अनुभव, यो एले त्यो रेस्टुरेन्टको खाना मिठो छ नि भनेर भनेको छ। यो एको अनुभव, एको कुरामा पनि तपाईले आश्चर्य प्रकट गर्दाखेरि गुन्योको प्रयोग गर्न सक्नुहुन्छ र आफैले भोगेको कुरामा पनि गुन्योको प्रयोग गर्न सक्नुहुन्छ। आज हामी नेयो भन्ने ग्रामरको बारेमा चर्चा गर्यौं र साथसाथै नेयो र गुन्योमा के फरक छ भन्ने बारेमा नि तुलना गरी हेर्यौं। योभन्दा तल यही 15औं च्याप्टरको मुनफप इबनमा आस अस यस हेस एकाले एर भन्ने ग्रामर लगाउने प्याटर्न छ। यसको बारेमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ डिटेलमा। हामीहरुले 58वटा च्याप्टरसम्म रहेका सम्पूर्ण मुनफपहरूको बारेमा डिटेलमा चिरफार गर्दै गर्दै जानेका छौँ। हामी आज 15औं च्याप्टरमा रहेको पहिलो मुनफपको बारेमा नेयो भन्ने ग्रामरको बारेमा चिरफार गर्यौं।
आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आज तपाईहरु माझबाट म भाषा प्रशिक्षक टेक नारायण काफ्ले बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि अस आस यस हेस ग्रामरको बारेमा विशेष चर्चा गर्ने नै छौँ, यही 15औं च्याप्टरमा रहेको ग्रामरको बारेमा। तबसम्मको लागि बिदा दिनुहोस्।